ल आज चाहिँ मैले कम्पनीको युएसएलबाट यहाँ भएका खेतहरूको चाहिँ पिक्चर लिएको छु। एकदम राम्रो देखिएको छ। बाँझो मारेर ठक्क खनजोत गरेर रेडी गरेर राखेको अवस्था छ धान लगाउनको लागि चाहिँ। अब केही दिनमा धान लगाउँछन्। त्यो धान लगाएको भिडियो पनि म यसैमा राखेको छु, सानो क्लिप। अहिले चाहिँ धान लगाइसकेको अवस्था छ। यो केही दिन अगाडि लिएको थिएँ मैले। यो डाँडो कम्पनीभन्दा माथिको डाँडो हो, त्यो माथिको देखिने पनि हाम्रै कम्पनी। बिचमा सानो बस्ती छ, माथि पुरै चाहिँ नि जङ्गल हरियाली पुरै एकदमै राम्रो हरियो पात पलाएर एकदमै राम्रो देखिएको छ। जाडो याममा चाहिँ पुरै पात झरेर एकदमै सिक्रिक्क सुकेको रुख हो कि भन्ने जस्तो देखिन्छ, तर अहिले त पुरै पात पलाएर जमिनै नदेखिने गरी ढाकेको छ रुखहरूले। यो खेतहरूमा टक्क अब धान लगाउने सिजन भइरहेको छ। हुन त कोरियनहरू एकदमै मेहनती हुन्छन्, यिनीहरू चाहिँ एकछिन फुर्सदमा बस्न चाहँदैन। बिहानदेखि बेलुकीसम्म कम्पनीमै काम गर्यो, फेरि घरमा आएर पनि केही आफ्नो करेसाबारीतिर अथवा आफ्नो खेतबारीतिर काम गरिरहेको देखिन्छ। अनि प्राय गरी वृद्ध अवस्थाका आमाहरू बाहरू काम गरिरहेको अवस्था देखिन्छ। त्यो पारी देखिने चाहिँ फिनिल हाउस होइन, टनेल भन्छौँ हाम्रोतिर, टनेल हो। त्यहाँभित्र अब सब्जीहरू लगाउन सकिन्छ। एकदम मजाको चाहिँ हरियाली भएको छ। यो डाँडोभरि चाहिँ पुरै चाहिँ रुखहरूले ढाकिरहेको अवस्था छ। पारीको त्यो अग्लो अग्लो देख्ने अपार्टमेन्ट हो। हामी बस्नेदेखि नजिकै पर्छ, 5-7 मिनटमा पुगिन्छ त्यहाँ चाहिँ। यो चाहिँ एकदमै खेतहरूको बिचमा हाम्रो कम्पनी अवस्थित छ होइन। यसरी चाहिँ एकदमै अब माटोहरू चाहिँ खुल्ला बनाएर धान लगाउन चाहिँ रेडी गरेको अवस्था हो यो चाहिँ। अब यो बर्खा लाग्न अब थालिसक्यो कोरियामा चाहिँ, बिस्तारै पानी पर्ने यताउता भइरहेको छ। हरियाली यसरी हरियोले चाहिँ अब यसरी चाहिँ जताततै हरियो देखिन्छ होइन। अहिले अब रुखहरू एकदमै चाहिँ वयस्क अवस्थामा रहिरहेको अवस्था छ। हावा चलेको छ सिरसिरे। तल अहिले चाहिँ खेत अब धान लगाउनलाई रेडी गरेको अवस्था हो यो चाहिँ। अब माटो कुहाएर खेत हिलाएर चाहिँ धान लगाउँदैछन्। अब केही दिनमा यो चाहिँ अब ठुल्ठुलो हुन्छ। ठुल्ठुलो भइसकेपछि अलि हरियो हरियो देखिन्छ होइन। अहिले चाहिँ टक्क अब माटो चाहिँ गरेर हिलाएर चाहिँ खेत लगाउने, के अरे सरी धान लगाउने चाहिँ मेलो गरिराखेका छन् यिनीहरू। अब यो वारिपारी वरिपरि जताततै अब खेत नै खेत, बारी नै बारी छ यो ठाउँमा चाहिँ। वरिपरिसम्म बसेको ठाउँ, माथितिर टक्क कम्पनीको साइडमा चाहिँ डाँडो जस्तो छ। डाँडोको आसपासमा पुरै रुखहरू जङ्गलले ढाकेको छ। जस शीतल छ ठाउँ चाहिँ। अब काम गर्न पनि आनन्द, फ्रेस हावा आउँछ, राम्रो छ ठाउँ चाहिँ। अनि यिनीहरूको कामले चाहिँ यस एक किसिमको हौसला दिन्छ। काम गर्न चाहिँ कहिले पनि थाक्दैन यिनीहरू। मेहनती, एकदमै मेहनती जात, आफ्नो काम चाहिँ आफै गर्ने होइन, त्यसैले आत्मनिर्भर भएको होला यो देश चाहिँ होइन। यो अब धान लगाउन चाहिँ दाइले जोतिरहेको अवस्था कोरियन दाइले। अब केही दिनमा यो चाहिँ खेतभरि हरियो धान चाहिँ निस्कन्छ।